पनि पठाउनु भएको छ, अर्थात् भाद्र 4 गतेबाट। त्योभन्दा अगाडिकै समयमा देवी प्रतिभाज्यू, त्यसैगरी चन्द्रकला सखीज्यू, अनुराधा पाण्डेज्यू लगायत हाम्रो कथावाचकहरूको आगमन हुनेछ र कथावाचक वाचिकाहरूको उपस्थितिले यो मञ्च अझै गर्विलो बन्ने कुरा पनि यहाँहरूका बीचमा उद्घोष गर्दै अहिलेका लागि भने पूज्य शीतल कृष्णजी महाराजजीलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु हुन म निवेदन गर्न चाहन्छु। आजको कार्यक्रमलाई सफलीभूत तुल्याउन हामी अबेर पनि भयौँ। सहभागी हुनुहुने सम्पूर्ण प्रिय भक्तहरूलाई विशेष सम्मान। आज व्रतको दिन छ, बत्ती बालेर गएर यहाँहरूले सात्विक प्रसादीहरू लिनु पनि पर्ने होला। तसर्थ यहाँहरूले आफ्नो गन्तव्य स्थलसम्मका लागि यात्रा तय पनि गर्नुपर्ने होला। त्यसैले यहाँहरू सबैजनालाई धेरै धेरै सम्मान छ। आज उपस्थित सम्पूर्ण भक्तहरू, दानवीर दाताहरू, सेवा अर्पण गर्नुहुने, सेवामय कार्यमा लाग्नुहुने आदरणीय व्यक्तित्वहरू, त्यसै गरी हाम्रो पत्रकार साथीहरू, सुरक्षार्थ खट्नुहुने नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नगर प्रहरी, हाम्रो सम्पूर्ण सेक्युरिटीका टिमहरूलाई धेरै धेरै सम्मान छ। मानव सेवा फाउन्डेसनका सम्पूर्ण टिम लिडर्सहरूलाई विशेष सम्मान छ। भक्तिपथ फाउन्डेसनको उपस्थित आदरणीय भक्तहरूलाई धेरै धेरै सम्मान छ र पूज्य शीतल कृष्णजी महाराजलाई सम्मानको ताली एकपटक सबैजनाले जोरदार तालीसहित बजाइदिन निवेदन गर्दै यस महत्त्वपूर्ण घडी र यस महत्त्वपूर्ण समयमा अब हामी ढिला नगरिकन आजको कार्यक्रमलाई मैजारो विदाई सँगसँगै गर्दैछौँ। सबैजनाको विशेष उपस्थिति, विशेष मायाका लागि हामी कृतज्ञकृत छौँ। यहाँहरूप्रति हामी ऋणी छौँ। यहाँहरूले दिनुभएको माया स्नेहप्रति उच्च सम्मान छ। हामीले गरेको सम्मान माया कमी भएको छ भने यसलाई यहाँहरूले चित्त नदुखाइदिनु होला र हामीले अन्य ठाउँमा अन्य कार्यहरूमा पूर्ति गर्नेछौँ र यसका लागि यहाँहरूसँग विशेष विशेष सम्मान व्यक्त गर्दै सङ्गीता विष्ट हुनुहुन्छ, गोदावरी 1 कैलालीबाट 6100 प्रदान गर्नुभएको छ स्वर्गीय छोरी हिमानी विष्टको स्मृतिमा। उहाँलाई जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। परिवारमा सुख शान्ति समृद्धि छाओस्, पितृहरूको उद्धार होस्, जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्दै सम्मान पत्र ग्रहण गर्न मञ्चमा आइदिनु हुनेका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। हरिशरण गुरुदेव, जय बोलो भागवत भगवानको सम्मान गरौँ है। मनोज विष्टज्यू पनि आइदिनु होला सम्मान पत्र ग्रहण गर्न। विशाल कथा भनेको, तर यो सातौं होइन 77औं कथा जस्तो हामीले अनुभूत गर्यौं। माताजीको अद्भुत क्षमता एकपटक जोरदार तालले सम्मान छ। त्यति मात्रै होइन, कथा श्रवण गराउने मात्रै होइन, माताजीले भक्तपुरमा विशाल आश्रमको आयु सञ्चालन गर्नुभएको छ, जो आश्रममा बच्चा बच्चीहरू पाल्नु भएको छ, बच्चा बच्चीहरूलाई आश्रय दिनुभएको छ। मैले हेरेको गुरु पूर्णिमामा कति कति बच्चा बच्चीहरू बडा खुसी भएर आमा आउनुभयो भन्दै रमाइरहेका थिए। सबैकी माता हुनुहुन्छ, एकपटक जोरदार तालले सम्मान छ। जो आफ्ना लागि बढी सोच्दैन, आफ्ना लागि बढी बाँच्दैन, दुनियाँ जगत दुखी असहायका लागि बाँच्छ, त्यो नै यो जगतमा अमर कृति राखेर जान्छ। त्यो एउटा अमर कृति राख्ने कर्म सुमी मानव माताजीले गर्नुभएको छ। ऊ वास्तवमै मानव हुनुहुन्छ, महामानव हुनुहुन्छ। एकपटक जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै सम्मान छ। अब माताजीलाई हामी यहाँबाट विदाई गर्दैछौँ र यो सम्मान र अभिनन्दन पत्र प्रदान गर्दैछौँ। ग्रहण गरिदिनेका निम्ति माताजीलाई विनम्रताका साथमा अनुरोध छ। प्रदान गरिदिनेका निम्ति यस यज्ञका सत्सङ्कल्पकर्ता यज्ञ शिरोमणि श्रद्धेय बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजलाई अनुरोध गर्दै ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082लाई सभ्य भव्य रूपमा सम्पन्न गर्नका लागि काठमाडौँ निवासी हजुर चर्चित पुराण प्रवक्ता श्री देवी श्री सुमी मानव माताज्यूले धार्मिक, आध्यात्मिक तथा सामाजिक सेवा गर्दै यस पशुपति ज्ञान महायज्ञमा प्रमुख कथा वक्ताको रूपमा पदार्पण हुनुभई श्रीमद् भागवत कथा प्रवचन गरी आम भक्तजनहरूलाई धन्य बनाइदिएर अतुलनीय योगदान पुर्याउनु भएको हुनाले यहाँको उच्च कदर गर्दै यो अभिनन्दन पत्र प्रदान गर्दछौँ। श्रद्धेय बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजज्यू, एकपटक जोरदार तालले सम्मान र माताज्यूलाई मायाको चिन्ह र अभिनन्दन पत्र ग्रहणका निम्ति निवेदन छ। महाराजज्यूलाई प्रदान गरिदिनका निम्ति आग्रह गर्दछु। र बीचमा पूज्य
कथा प्रवक्ता आदरणीय शीतल कृष्ण महाराजजीको चरणमा कोटि कोटि वन्दना, प्रणाम, नमन, धेरै आभार महाराजज्यू। सँगसँगै हामीलाई यतिका दिनसम्म पार्किङ क्षेत्रमा एउटा सुमधुर स्वरद्वारा भगवत गुणानुवाद सुनाउनु हुने परम पूज्य प्रखर कथा वक्ता सुमी मानव देवी सुमी मानव माताज्यूप्रति हृदयदेखि नै सधन्यवाद अर्पण गर्न चाहन्छु। यहाँको चरणमा कोटि कोटि वन्दना नमन छ। एकदमै हतारमै पनि उहाँले अन्यत्रको समयलाई व्यवस्थापन गरेर यहाँ आएर भागवतको वाचनको माध्यमबाट हामीलाई एकदमै कृतज्ञ बनाउनुभयो र महाराजजीबाट हामीलाई शिव कथा, शिव महापुराण कथा श्रवण गराउनु भएको थियो। र यो अभिनन्दन पत्र म माताजीको यो पढ्दैछु। तत्पश्चात पूज्य महाराजजीलाई नचाहेर पनि हामीले उहाँहरूलाई आज बिदा गर्दैछौँ र आगामी समयमा पनि पूर्ण समय मिल्दाखेरि आमन्त्रण पनि हामीले गरेका छौँ। एकदमै अकस्मात रूपमा महाराजजीलाई आमन्त्रण गर्दा पनि धेरैतिर अत्यन्तै कठिनाइ हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो र यो एक हप्ताको तयारी गण्डकी कोटियम सम्पन्न जेठको 31 गते सम्पन्न गरेर असारको 15 गतेसम्म त हामी पोखरामै थियौँ, त्यहाँको सारा व्यवस्थापनहरू गर्नको लागि। र पछि आएर एक हप्ताको तयारीमा वर्षाको बीच एकदमै कठिनाई, धेरै कामहरू पशुपतिमा कार्यक्रम गर्नलाई धेरै फलामकै चिउरा चबाए जस्तो हुन्छ यहाँ, अन्यत्र जस्तो छैन। पाशुपत क्षेत्र धेरै कठिन छ। तर पनि भगवानको कृपाले भक्तहरूको सहयोगले र हाम्रा मानव सेवा फाउन्डेसनका कर्मशील योद्धाहरूको सहयोग र गुरुवर्गज्यूहरूको, उद्घोषकज्यूहरूको सबैको सहयोग साथले यो सम्भव भयो। र यसरी अहिले हामीले पार्किङको दाउरा डिपोसँगै र रुद्रगारेश्वर पशुपतिनाथको उत्तर ढोकामा त्यहाँ अनुष्ठान मनोकामना पूर्ति तथा सङ्कट मोचनको लागि र यो हंस मण्डपमा यसरी कार्यक्रम नियमित आज 12औं दिनसम्म आइपुगेका छौँ। भाद्र 21 सम्म हामी छौँ। र अभिनन्दन यतिखेर बीचमा हाम्रो शेखर गुरु, हाम्रो नेत्रपाणी गुरु दीपजी सबैजना यहाँ हुनुहुन्छ, कलाकार साथीहरू पनि हुनुहुन्छ। सबै हाम्रा बिहान उज्यालो भएदेखि रातिसम्मै क्यामेराम्यान पत्रकार साथीहरू पनि हुनुहुन्छ। हामीलाई यो देश र विदेशमा अहिले सङ्कट मोचन विराट यज्ञको चर्चा परिचर्चा अलग्गै तरिकाले बढ्दै पनि छ। र अभिनन्दन पत्रमा पढ्न चाहे थोरै। सनातन धर्मको उज्यालो यात्रामा अमूल्य प्रकाश बनेर आउनुभएकी, भागवत बनेर उदाउनु भएकी, गौ संरक्षण र धार्मिक चेतनाको दीप जलाउँदै समाज रूपान्तरणको महान अभियानमा अनवरत समर्पित, देश तथा विदेशमा आत्मज्ञानको सुगन्ध छरिँदै श्रोता मनलाई जीवनको गहिराईमा झुल्काउने सक्षमतापूर्वक प्रवचन गर्नुहुने मधुर वाणी, ओजपूर्ण वक्तित्व शैली र जीवन कथा वाचन मार्फत, जीवन्त कथा वाचन मार्फत धार्मिक वृत्तान्तलाई हृदयसम्म झङ्कृत गराउने महान नारीका रूपमा प्रतिष्ठित सुप्रसिद्ध कथावाचिका पूज्य सुमी मानव माताजीको कर्महरूको बखान गर्न शब्दहरू अपुग हुन्छन्। नारी शक्तिको प्रतीक, मातृशक्तिको प्रेरणा बनेकी पूज्य सुमी मानवजीले।
यहाँहरूको मायाप्रति हार्दिक सम्मान छ। र बीचमा प्रदीप कुमार अग्रवाल सपरिवार काठमाडौँ 13बाट स्वर्गीय बुबा पवन कुमार अग्रवालको वैकुण्ठवासको कामना, स्वर्गीय आमा कान्ता देवी अग्रवालको स्मृतिमा सेवा समर्पण गर्नुभएको छ। रु 15,555 रुपैयाँ। जोरदार ताली सहित सम्मान व्यक्त गरिदिनु होला। र उहाँहरूले सम्मान पत्र नलिउँ गुरुदेव, हामीले भित्तामा राखेको सम्मान पत्र फुटेर जाला, सम्मान पत्र च्यातिएर जाला, फ्रेम फुटिएर जाला, तर शिलामा लेखिएको नाम सधैँ रहन्छ। शिलामा लेखिएको नाम पनि के होला थाहा छैन, तर भगवानको त्यो जो चित्रगुप्तको खातामा लेखिएको कहिले मेटिएर जाँदैन, त्यही लेखियोस् भनेर कामना गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै सम्मान, जोरदार तालले सम्मान छ। अवश्यमेव यहाँहरूले गरेको सुन्दर कृति यो भगवानले मूल्याङ्कन गर्नुहुनेछ र सधैँ यहाँको माथमा भगवानको हात रहनेछ, यही प्रार्थना र कामना पनि गर्न चाहन्छौँ। र बीचमा अघि नै प्रसङ्ग पनि उठ्दै थियो, हाम्रो उर्मिला भण्डारी समाजसेवी हुनुहुन्छ, जसले 30,000 नगद दान अर्पण गरी आजीवन सदस्य बन्नुभएको छ। यहाँलाई धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला, विशेष आभार छ। र यस महत्त्वपूर्ण घडीमा हामी सँगसँगै यस महत्त्वपूर्ण कार्यमा हामी अगाडि बढिरहेका छौँ र यहाँहरू सबैप्रति विशेष सम्मान छ। र अत्यन्त आदरणीय हाम्रो यहाँ समाजसेवी दानवीर व्यक्तित्वहरूको आगमन भएको छ, जसले हामीलाई कोटी हुमताकादेखि अहिलेसम्म आएर सेवा अर्पण गर्नुभएको छ। सामाजिक क्षेत्रमा अग्रणी व्यक्तित्व, धार्मिक क्षेत्रमा उत्तिकै समर्पित भाव भएका व्यक्तित्व हाम्रो बीचमा गो नेपाल टुर्स एन्ड ट्राभल्सका सञ्चालक एवं यस महायज्ञभरि सेवामय भावले स्वयं म सेवक बन्छु भनेर आउनुभई स्वयंसेवकको भूमिका निर्वाह गर्नुभएको छ। रामप्रसाद शर्मा र बीना शर्माका स्रोतका रूपमा ज्ञान, तप, साधना र हरेक विद्वताले युक्त व्यक्तित्वका रूपमा मैले मेरो आदर्श पुरुषका रूपमा लिने गर्छु। महाराजजीलाई सत सत नमन व्यक्त गर्न चाहन्छु। एकपटक सबैले जोरदार ताली बजाइदिनुहोला। आउनुहोस्, महाराजजीको यो पावन सानिध्यमा सदा सर्वदा यसै गरी अगाडि बढ्न पाइयोस्। लाग्छ रातमा एउटै रुखमा बसेका विभिन्न थरीका पंक्षीहरू पनि महाराजजी भोलि बिहान भयो भने 10 तिर लाग्छन्, 10 दिशातर्फ लाग्छन्। त्यो रुख एक्लै हुन्छ, केवल त्यसलाई कहिले पनि एक्लो भएको महसुस हुँदैन, किनकि उसमा प्रकृतिको सुन्दर अनुपम प्रेम हुन्छ र प्रकृति र त्यो धरती माताको सुन्दर माया हुन्छ, त्यहीबाट सिंचित हुन्छ, त्यहीबाट आनन्दित भइरहेको हुन्छ। तर सबै पंक्षीले छोडेर जाँदा पनि एक्लो अनुभूत गर्दैन। महाराजजीलाई पनि साँच्चीकै त्यसै गरी ठाकुरजीको कृपा छ, सारा जगतको प्रेम छ, त्यही प्रेमले अगाडि बढ्नु भएको छ। महाराजजीलाई सधैँ सबैको स्नेह यसै गरी भरिर जाओस्। र मैले मेरो जीवनमा केही माग्ने हो भने महाराजजीको खुब स्नेही प्रेम माग्छु, त्यो प्रेम सदा प्राप्ति भइरहोस्। धेरै धेरै सम्मान छ। एकपटक जोरदार तालले सम्मान छ पूज्य शीतल कृष्णजी महाराजजीलाई। शीतल कृष्णजी महाराजजीलाई यहाँ कथा श्रवण गराउने र हामीसँग अथाह ज्ञान बाँड्ने र यो विशाल अनुष्ठानमा निमन्त्रणा गर्ने बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीलाई पनि एकपटक जोरदार ताली छ, सम्मान छ, धेरै धेरै सम्मान छ। हामीलाई मात्रै होइन, सारा विश्वभरिका सनातनले सञ्जालका माध्यमबाट यो सुन्दर ज्ञान रूपी गंगामा स्नान गर्ने सुयोग्य अवसर महाराजजीले दिनुभएको छ। त्यसै गरी महाराजजीले सधैँ सर्वदा, मलाई त लाग्छ यो 20 वर्षदेखिको सुन्दर पुरानो दोस्ती छ, अझै प्रगाढ भएर जानेछ, अझै यसरी प्रगाढ होस् कि एउटा जसरी दौतरी सुख दुःखमा हुन्छ, त्यसै गरी सुख दुःखमा एउटा दौतरी भएर अगाडि बढेको देख्न पाइयोस् जीवनभरि। भगवानसँग यही प्रार्थना छ। यति बेला हाम्रो अतिथिहरू पनि हुनुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट आदरणीय हाम्रो दिनेश गौतमजीको आगमन भएको छ। धेरै धेरै सम्मान, जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। मार्केटिङ हेड हुनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको। यसै गरी हाम्रो बीचमा नरसिंह यादव हुनुहुन्छ सर्लाहीबाट, आदरणीय व्यक्तित्व, उहाँ प्रबन्धक हुनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको। यहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। सूर्य प्रसाद गौतम हुनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारी, यहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छौँ। हाम्रो विशेष पाहुनाहरू हुनुहुन्छ, धेरै धेरै सम्मान, धेरै धेरै आभारसहित अब भने महाराजज्यूलाई हामी सम्मान पत्र, अभिनन्दन र सम्मान पत्रबाट सम्मान गर्छौँ। त्योभन्दा पहिला यति बेला बीजानन्द ध्यान केन्द्र उहाँहरूले 10,005 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। र पूज्य शीतल कृष्णजी महाराजजीसँगै पाल्नुहुने काठमाडौँ निवासी श्री सुरेन्द्र वशिष्ठज्यूलाई यो कद्रपत्र ग्रहणका निम्ति अग्रभागमा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी श्री सागर ढकालजी हुनुहुन्छ, उहाँलाई पनि विशेष सम्मानका साथमा कद्रपत्र ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। र सेवा समर्पण गर्नुभयो, महाराजजीप्रति अत्यन्त ऋणी छौँ। महाराजजीलाई अभिनन्दन गर्नु पूर्व महाराजजीको सुन्दर केही विदाईका बाणीहरू यहाँ प्रस्तुत हुनेछ। तसर्थ यो ध्वनि यन्त्र सप्रेम महाराजश्रीलाई समर्पण गर्दछु। जय होस्।
राधेश्याम हुनुहुन्थ्यो नि त्यति बेला। यस्तो यज्ञ गर्ने हिम्मत गर्न बडा मुस्किल छ र सनातनीहरूलाई एक ठाउँमा जोडेर यसरी, अब यति बेला यो यज्ञ हुन्थेन भने हामी कहाँ कहाँ हुन्थ्यौँ, के के गरिरहेका हुन्थ्यौँ, कस्तो काममा हुन्थ्यौँ होला, के गर्दै हुन्थ्यौँ होला, कसको सङ्गतमा हुन्थ्यौँ होला। काठमाडौँ नभएर संसारभरिका मान्छेलाई भगवानको सङ्गतमा उहाँले जोडिदिनु भएको छ। जोरदार ताली विजय कृष्णमूर्तिजी महाराजको लागि। उहाँले यज्ञ शिरोमणि सन्तहरूले पद दिनुभएको छ र सन्त नै हुनुहुन्छ। त्यसैले मैले पनि एउटा भगवा ओढाइदिनु पर्यो भनेर महाराजजीलाई, कमसेकम साधुलाई पीताम्बरी ओढाइदिनु पर्यो। भक्तिपथ फाउन्डेसनको तर्फबाट म सानो यो प्रभुको आशीर्वाद हो म सम्मान गर्न चाहन्छु। सबैले जोरदार तालीले महाराजले सम्मान गरौँ। यो शक्ति, यो धैर्यता, यो साहस, यो ऊर्जा पशुपतिनाथले सदैव दिउन् पनि, सदैव राखुन् पनि। यस्तै शुभकामना छ सब, बहुत बहुत।
धेरै धेरै सम्मान छ। विश्वभरि छरिरहेका सनातनी मनहरूलाई एकीकृत गराई एक सूत्रमा जोड्ने एउटा सन्त महापुरुष, जसले नेपालमा ठुला ठुला अनुष्ठानको आयोजना गरेर यो आध्यात्मिक यात्रामा लाग्न हामीलाई ऊर्जा दिनुभएको छ। बालयोगी श्री विजय कृष्णमूर्तिजी महाराजजीलाई सम्मानसहित अब भने महाराजजीलाई अभिनन्दन पत्र प्रदान गरिदिनका निम्ति अनुरोध गर्दै ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082लाई सभ्य भव्य रूपमा सम्पन्न गर्नका लागि वृन्दावन भारतमा रहेर कर्म विश्वविख्यात कथा प्रवक्ता श्री शीतल कृष्णजी महाराजज्यूले धार्मिक, आध्यात्मिक तथा सामाजिक सेवा गर्दै यस पशुपति ज्ञान महायज्ञमा प्रमुख कथा वक्ताको रूपमा पदार्पण हुनुभई शिव महापुराण कथा प्रवचन गरी आम भक्तहरूलाई धन्य बनाइदिनु भई र अतुलनीय योगदान पुर्याउनु भएको हुनाले उहाँको उच्च कदर गर्दै यो अभिनन्दन पत्र प्रदान गरिएको छ। यहाँको आध्यात्मिक उन्नति, भौतिक समृद्धि र समुज्जल भविष्यको कामना गर्दै उत्तरोत्तर प्रगतिका लागि भगवानसँग प्रार्थना गर्दछौँ। श्री मानव सेवा फाउन्डेसन नेपाल सत्सङ्कल्पकर्ता यज्ञ शिरोमणि बालयोगी श्री विजय श्री कृष्णमूर्तिजी महाराजज्यू र ऐतिहासिक मूल आयोजक समारोह समिति। र यो अभिनन्दन पत्र प्रदान गर्नु पूर्व अभिनन्दन पत्र वाचनका निम्ति श्रद्धेय पूज्य महाराजश्रीलाई यो सेवा, यो ध्वनि यन्त्र समर्पण गर्दछु। जय होस्।
धेरै धेरै आभार आदरणीय कोष प्रभुज्यू, सम्माननीय मेरा श्रद्धेय सज्जन भक्तवृन्दज्यूहरू, अग्रज्यूहरू, मञ्चमा विराजमान विशिष्टगण, पूज्य माताज्यू, यसैगरी आज 12औं दिनसम्म ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 को यो शिव महापुराणका प्रमुख वाचक, प्रमुख वक्ता आदरणीय धर्मगुरु मेरो परम आदरणीय गुरुदेव, जससँग 20औं वर्षदेखि हामीसँगै साथमा छौँ, पूज्य गुरु महाराजको अभिनन्दन गरेर आज हामीले केही समयको लागि मात्रै बिदा गर्दैछौँ। र मनले नचाहँदा नचाहँदै पनि बाध्यतावश यो 12 गते नआइदिए हुन्थ्यो भन्दा भन्दै पनि यो समयले यतिका दिन अस्ति भर्खर पोखरामा थियौँ जस्तो लाग्छ, आज चाहिँ 12 दिन भइसक्यो पशुपतिमा यो कार्यक्रमको, राति पनि भइसक्यो, ढिला पनि भइसक्यो, हाम्रा योद्धाहरूलाई पनि ढिला भइसकेको छ र फेरि भोलिदेखि अन्य कामहरूमा लाग्नुपर्नेछ। ओम अभिनन्दन पत्र। सनातन धर्मको गौरवशाली परम्परा संरक्षण तथा प्रवर्धनमा पूर्ण समर्पित दर्शन, ज्ञान र भक्ति मिश्रित अमृत वाणीबाट करोडौं भक्त हृदयलाई जागृत पार्नुभएका मधुर वाणी र सुमधुर स्वर मार्फत श्रीमद् भागवत आदिको रसप्रद व्याख्या प्रस्तुत गर्न सक्ने अद्वितीय क्षमताले सम्पन्न देश तथा विदेशमा समेत प्रख्यात कथा प्रवचनकार नेपालका सुप्रसिद्ध कथा प्रवक्ता पूज्य श्री शीतल कृष्ण महाराजज्यू, हजुरले अपनाउनु भएको विनम्रता, सरलता र उदात्त विचारले आजको समाजमा धर्मका प्रति जनचेतना फैलाउन विशेष योगदान दिएको छ। साथै देश र विदेशमा आयोजित हजारौं महायज्ञ, कोटिहोम भागवत सप्ताह, सत्सङ्ग यज्ञ मण्डपहरूमा हजुरको ओजस्वी वाणी मार्फत प्रवाहित भएको ज्ञान गंगाले धर्म प्रेमीहरूलाई आध्यात्मिक आनन्द प्रदान गरेको छ। शिव महापुराण कथाका प्रमुख वाचकका रूपमा हजुरको दिव्य उपस्थिति र गहन प्रवचनले सम्पूर्ण वातावरणलाई नै अद्वितीय आध्यात्मिक आभाले आलोकित बनाई उपस्थित भक्तजनको हृदयमा अमृतमय श्रद्धा र आनन्दको रस भरिदिएको छ। ऐतिहासिक श्री पशुपति कोटिहोम र ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा हजुरले प्रदान गर्नुभएको अमूल्य साथ, सहयोग र आध्यात्मिक प्रेरणाले ती यज्ञहरूलाई सफल, भव्य र गौरवमय बनाउन अभूतपूर्व योगदान पुर्याएको थियो। धार्मिक चेतनाको अभिवृद्धि, सांस्कृतिक संस्कारको जागरण, सामाजिक समरसता र आध्यात्मिक अनुशासनमा हजुरको असाधारण योगदान रहिआएको छ। साधारण मात्र होइन, असाधारण योगदान छ। धार्मिक श्रृङ्खलाहरूमा गहिरो तत्त्वज्ञान, विनययुक्त शैली र लोकहितमा समर्पित व्यक्तित्वको प्रतिनिधित्व गर्दै भावी सन्ततिका लागि आदर्श र प्रेरणा स्रोत बनिरहनु भएको छ। हजुर जस्तो दार्शनिक व्यक्तित्वको प्रवचनमा गहिरो तत्त्वबोधले मानव जीवनलाई सत्कर्म, सच्चा आचरण र धर्म मार्गमा अग्रसर गराउँछ। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको दिव्य अवसरमा सनातन धर्म, संस्कृति र आध्यात्मिक चेतनाको संरक्षण, सम्वर्धन र प्रचार प्रसारका लागि हजुरले पुर्याउँदै आउनुभएको अविस्मरणीय, अमूल्य र अनुकरणीय योगदानको उच्च सम्मान र कदर स्वरूप पूज्य श्री शीतल कृष्ण महाराजलाई धर्म गौरव उपाधि सहित हार्दिक अभिनन्दन प्रदान गर्दछौँ। विजय कृष्णमूर्ति, मानव सेवा फाउन्डेसन मूल आयोजक समारोह समिति परिवार। जय श्री राधे। सबैले जोरदार तालीले अनुमोदन, सम्मान, अभिनन्दन गरिदिनु होला। पूज्य महाराजलाई महाराजको आशीर्वाद, कृपा, मार्गदर्शन सदैव प्राप्ति होस् र कुनै पनि कमी कमजोरी हाम्रा कार्यकर्ताहरूबाट, हाम्रा योद्धाहरूबाट, हाम्रा कुनै स्वयंसेवकहरूबाट, फाउन्डेसन परिवारबाट अथवा कुनै पनि यहाँ आयोजकको पक्षबाट केही कमी भएको भए पक्कै धेरै कमी कमजोरीहरू छन्, त्यसलाई हामीले आगामी समयमा सुधार्ने पनि छौँ। माताजी होसिन्छ, गौतम स्वामी गइसक्नु भएको छ, सागर आचार्य गुरु, यसरी शीतल कृष्ण महाराजप्रति सदैव हामीलाई क्षमा गरिदिनुहुनेछ, मार्गदर्शन दिनुहुनेछ, सल्लाह र सुझाव दिनुहुनेछ। आगामी समय अझ अभूतपूर्व कर्म गर्दै यहाँहरूको सदैव आशीर्वाद कृपा प्राप्त हामीले लिइराख्न पाऊँ। यही बाबा पशुपतिनाथ भगवानसँग बाबाको प्राङ्गणमा भगवानलाई प्रार्थना गर्दै सदैव धर्मको लागि, संस्कृतिको लागि, मातृभूमिको लागि, यो विश्वको कल्याणको लागि केही गर्न सकौँ बाँचुन्जेल भन्दै भगवानसँग प्रार्थना गर्दै यहाँहरूको चरणमा कोटि कोटि यो शिर निहुराएर वन्दना, प्रणाम, नमन गर्न चाहन्छु। जय श्री राधे, जय श्री पशुपतिनाथ, जय मुक्तिनाथ। यो प्रदान गर्दैछौँ।
धेरै धेरै सम्मान छ सरदेव महाराजज्यूलाई। अब भने पूज्य शीतल कृष्णजी महाराजज्यूलाई यो अभिनन्दन पत्रबाट हामी सम्मान गर्दैछौँ र भोलिबाट हामीले बडा सुन्दर भावसहित हामीले कथा श्रवण गर्नेछौँ र यहाँहरू सबैजना पाल्नुहुनेछ। हाम्रा चर्चित कथा व्यासहरूको आगमन रहनेछ र यी बीचमा हाम्रो पूज्य भागवत मञ्जरी राधिका दासी माताज्यूले हामीलाई आफ्नो समय अनुसार सहभागी हुने भनेर भिडियो पनि पठाउनु भएको छ। अर्थात् भाद्र 4 गतेबाट त्योभन्दा अगाडिकै समयमा देवी प्रतिभाज्यू, त्यसै गरी चन्द्रकला सखीज्यू, अनुराधा पाण्डेज्यू लगायत हाम्रो कथावाचकहरूको आगमन हुनेछ र कथावाचक वाचिकाहरूको उपस्थितिले यो मञ्च अझै गर्विलो बन्ने कुरा पनि यहाँहरूका बीचमा उद्घोष गर्दै अहिलेका लागि भने पूज्य शीतल कृष्णजी महाराजजीलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु हुन म निवेदन गर्न चाहन्छु। आजको कार्यक्रमलाई सफलीभूत तुल्याउन हामी अबेर पनि भयौँ। सहभागी हुनुहुने सम्पूर्ण प्रिय भक्तहरूलाई विशेष सम्मान। आज व्रतको दिन छ, बत्ती बालेर गएर यहाँहरूले सात्विक प्रसादीहरू लिनु पनि पर्ने होला। तसर्थ यहाँहरूले आफ्नो गन्तव्य स्थानसम्मका लागि यात्रा तय पनि गर्नुपर्ने होला। त्यसैले यहाँहरू सबैजनालाई धेरै धेरै सम्मान छ। आज उपस्थित सम्पूर्ण भक्तहरू, दानवीर दाताहरू, सेवा अर्पण गर्नुहुने, सेवामय कार्यमा लाग्नुहुने आदरणीय व्यक्तित्वहरू, त्यसै गरी हाम्रो पत्रकार साथीहरू, सुरक्षार्थ खट्नुहुने नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नगर प्रहरी, हाम्रो सम्पूर्ण सेक्युरिटीका टिमहरूलाई धेरै धेरै सम्मान छ। मानव सेवा फाउन्डेसनका सम्पूर्ण टिम लिडर्सहरूलाई विशेष सम्मान छ। भक्तिपथ फाउन्डेसनको उपस्थित आदरणीय भक्तहरूलाई धेरै धेरै सम्मान छ र पूज्य शीतल कृष्णजी महाराजलाई सम्मानको ताली एकपटक सबैजनाले जोरदार तालीसहित बजाइदिन निवेदन गर्दै यस महत्त्वपूर्ण घडी र यस महत्त्वपूर्ण समयमा अब हामी ढिला नगरिकन आजको कार्यक्रमलाई मैजारो विदाई सँगसँगै गर्दैछौँ। सबैजनाको विशेष उपस्थिति, विशेष मायाका लागि हामी कृतज्ञ कृत छौँ। यहाँहरूप्रति हामी ऋणी छौँ। यहाँहरूले दिनुभएको माया स्नेहप्रति उच्च सम्मान छ। हामीले गरेको सम्मान माया कमी भएको छ भने यसलाई यहाँहरूले चित्त नदुखाइदिनु होला र हामीले अन्य ठाउँमा अन्य कार्यहरूमा पूर्ति गर्नेछौँ र यसका लागि यहाँहरूसँग विशेष विशेष सम्मान व्यक्त गर्दै सङ्गीता विष्ट हुनुहुन्छ, गोदावरी 1 कैलालीबाट 6100 प्रदान गर्नुभएको छ स्वर्गीय छोरी हिमानी विष्टको स्मृतिमा। उहाँलाई जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। परिवारमा सुख शान्ति समृद्धि छाओस्, पितृहरूको उद्धार होस्, जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्दै सम्मान पत्र ग्रहण गर्न मञ्चमा आइदिनु हुनेका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। हरिशरण गुरुदेव, जय बोलो भागवत भगवानको सम्मान गरौँ है। मनोज विष्टज्यू पनि आइदिनु होला।
सम्मान पत्र ग्रहण गर्न।
राजा साउन्ड छ अल ओभरल्याप गरौँ।
ल ल हजुरको पनि
विदाईको शब्दै नराम्रो के अरे पुरै ल्यायो संसार फेरि। ल श्री संसार सबैलाई हर हर महादेव। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञ आज 12औं दिन सभ्य र भव्य रूपमा सम्पन्न भएको छ र आज 12औं दिनसम्म शीतल कृष्ण महाराजज्यूले आफ्ना मुखारबिन्दुबाट आनन्द प्रदान गर्नुभएको छ। शीतल कृष्ण महाराजज्यूको यहाँ भव्य रूपमा विदाई भइरहेको हामी देख्न सक्छौँ। सबै श्रद्धालु भक्त देख्नुभएको छ। हातमा लिएर विदाईको क्रममा जुट्नको लागि यहाँ धेरै श्रद्धालु भक्तहरूको यहाँ भिड हामी देख्न सक्छौँ। महाराजज्यूको विदाई, यो विदाई भन्ने शब्द आफैमा नराम्रो हो, तर पनि हामी फेरि भेट्ने बाचाको साथमा यतिखेर आफ्ना 12औं दिनसम्म शुभ सन्देश, शुभ भाव, शुभ आशीर्वाद, शुभ भगवानका दिव्य लीलाहरू कथाहरू श्रवण गराएर यतिखेर विदाई हुनु भइरहेको छ। यो हंस मण्डप परिसरमा हामी यतिखेर उपस्थित छौँ। हामी देख्न सक्छौँ यहाँ हजारौँ भक्तहरू विदाईको क्रममा जुट्नु भएको छ।
हाँसेको
आजको साथमा यतिखेर लाखौँ भक्तहरू, हजारौँ भक्तहरूको उपस्थितिमा विदाईको क्रममा हामी यहाँ देख्न सक्छौँ। सबै भक्तहरूको आँखा रसाएका छन्। गुरुदेव नजानु भए हुन्थ्यो, अझै कथा श्रवण गराउनु भए हुन्थ्यो भनेर धेरै श्रद्धालु भक्तहरूले कमेन्ट गर्नुभएको छ, अनुरोध गर्नुभएको छ। तर पनि एउटा समयको खेल हो र अन्य अन्य कार्यक्रममा पनि अन्य अन्य स्थानमा श्रद्धा।
एउटा सनातन परम्परामा जोडिने सबै कुरा मैले अस्ति मञ्चबाट पनि भने कि त्यहाँ सांस्कृतिक कार्यक्रमहरू पनि छन्, बच्चाहरूको प्रतिभा पनि छ, बच्चाहरूलाई विभिन्न कार्यक्रमद्वारा सनातन धर्मको बारेमा पढ्न, रिसर्च गर्नका लागि प्रेरणा पनि छ। पछिल्लो पटक हामीले कोटी होममा देख्यौँ नि, धेरै बच्चाहरूले सनातनको बारेमा कति मिठो बोल्नु पर्यो, त्यो प्रेरणा कहाँबाट पाए? यही मञ्चबाट पाए। यहाँ पढेपछि त्यहाँ गएर बोल्न पाइन्छ। र धेरै जीवनमा भजन नगाएर गायक गुरुहरूले भजन गाउनुभयो, त्यो पनि राम्रो पक्ष हो। कथामा एकछिन डिस्टर्ब आउनुभयो भन्नु तर हो भजन भनेपछि यो सबै कुराले मैले अस्ति भनेको थिएँ, दर्शन,
सबैजनाले ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान।